नमस्ते। साङ्गीतिक आकाशमा एक स्थापित राष्ट्रिय कलाकारसँग यहाँसँग भेट गराई केही भलाकुसारी गर्ने प्रयास गरेका छौँ। आजको बसाइमा उहाँ हुनुहुन्छ प्रेम किरण नेवाहाङ, बुवा मानबहादुर नेवाहाङ, नकाले माइला र भीमलक्ष्मी होमिडो कुदोङको कान्छा सन्तानको रूपमा 2035 सालमा तामको गाविस वार्ड नम्बर 3 हालको सिलिचौङ गाउँपालिका वार्ड नम्बर 3 गोल्बामा जन्मनुभएका प्रेम किरणजीले आफ्नो जीवनको आरोह अवरोह पार गर्दै आज एक राष्ट्रिय कलाकारको रूपमा स्थापित हुनुहुन्छ। उहाँ एक यस्तो कलाकार हुनुहुन्छ जो आज राष्ट्रभरिका कलाकारहरूको लागि अर्थात् हाम्रा पछिल्ला भाइ बहिनीहरूको लागि जसले साङ्गीतिक क्षेत्रमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ उहाँको लागि पनि स्थापित एक कलाकार, एक प्रेरणाको स्रोतको कलाकार हुनुहुन्छ, जो शारीरिक रूपमा उहाँ दृष्टिविहीनको रूपमा उहाँ आफूलाई एउटा अपाङ्गता भएर पनि, एउटा दृष्टिविहीन भएर पनि आज धेरै लामो समय, धेरै लामो सङ्घर्षपछि यो स्थानमा पुग्नु भएको छ। र उहाँसँगको आज बसाइ हुनेछ केही समय र उहाँसँगको भलाकुसारी हुनेछ र बाँकी कुरा उहाँसँगै हामी चर्चा परिचर्चा गर्नेछौँ। र यहाँहरू यतिन्जेलका लागि धैर्यताका साथ सुनिदिनु हुन, हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै लागौँ अब उहाँकै साङ्गीतिक कोसेलीबाट। प्लिज प्रेम किरणजी।
हजुर धन्यवाद। म हजुरहरूलाई एउटा बाँसुरीको धुन सुनाउन चाहन्छु। यो कसो छ, त्रुटि भए गल्ती भए यहाँहरूले मलाई माफ गर्नुहुनेछ। म उहाँ हाम्रो दिपेन थरेपाज्यूले अनुरोध गर्नुभए अनुसार म एउटा बाँसुरीको धुन यहाँहरूलाई सुनाउन चाहन्छु। पुरानो पन्नकाजी शाक्यजीले गाउनुभएको तिरिरी मुरली बज्यो बनैमा भन्ने म यहाँहरूलाई धुन सुनाउन चाहन्छु। के कसो छ, त्रुटि भए यहाँहरूले मलाई चाहिँ माफ गर्नुहुनेछ। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, यहाँहरूले कमेन्ट गर्नुहोला। धन्यवाद। म सुरु गर्छु।